सुन्तला खेती गरेको मैले गर्दाखेरि अहिले अब 71 वर्ष पुग्यो। त्यो त अब गर्ने त हुन्थ्यो, मैले अलि ऊ आउँदैन कि।
45 वर्ष भइसक्यो।
हजुर, अहिले चाहिँ 71 वर्ष भयो। म 25 वर्षदेखि मैले सुन्तला उ गरेको हो कि।
अनि यहाँ बस्नुभएको चाहिँ कति भयो यहाँ?
हजुर,
यहाँ बस्नुभएको कति भयो?
यहाँ बसेको 19, 19, 20, म 25 वर्षदेखि नै बसेको हो। 25 वर्ष म कति साल भयो होला, फेरि त्यो घटाउनु बढाउनु पर्छ। फेरि म गाममा, माथि गाममा थियो कि पहिला त, कुलुङमाथि थियो।
कुलुङमा।
अनि यता बारी यता धेरै, उता बेसी धेरै थियो, त्यसो भएर यतै झरेर बसेको कि। म 25 वर्षमा कति साल 13 झ्याउँछ र जाँड खायो, अरू साह्रो फटफट आउँदैन। फेरि जाँड खायो भने दिमाग बाक्लो हुन्छ कि, जाँड नखाँदा ठिकै हुन्छ।
बाक्लो।
अहिले जाँड लाग्यो, त्यसो भएर।
अनि सुन्तला बेचेर सबैभन्दा धेरै कमाउनु भएको वर्ष कहिले हो? कतिसम्म कमाउनु भयो?
अहिले नै हो धेरै कमाएको भनेको, लिएको भनेको अहिले यो अहिले 72,
82।
आज 82 सालमा, 82 सालमै हो। अब 83 लाग्यो है, हेर्नु यो वैशाख 83 लाग्यो, 82 सालमै हो मैले धेरै कमाएको। नत्र परार त त्यस्तै 2 लाख, 2 लाख त्यस्तै 2 लाख 1.5 लाख हुन्थ्यो। अहिले चाहिँ त्यति भयो। अहिले कति हुन्छ, कति बस्छ, कति बस्यो।
अनि सुन्तला चाहिँ बिक्री गर्नलाई मान्छे ग्राहक खोज्न जानु पर्दैन?
पर्दैन, आउँछ। ए पहिला एउटा आउँछ, एउटाले यति भन्छ, फेरि अर्को आउँछ, फेरि अर्कोले यति भन्छ, गर्दै गर्दै ग्राहकहरू सबै ऊ हुन्छ। अनि ल म यति दिन्छ भन्छ, ज्यापै दिन्छ लान्छ।
अनि सुन्तलालाई दुःख चाहिँ कति गर्नुपर्छ त?
हजुर, दुःख त गर्नु पर्यो नि।
दुःख।
अब मङ्सिर पुसमा एकदम पुस माघ, पुसदेखि माघसम्म त्यसलाई खनेर मल हालिदिनु पर्यो, अनि दबाई छरिदिनु पर्यो। फेरि अब फेरि अस्ति पहिला पत्रेको दबाई छर्यो, अनि भिटामिन अस्ति छर्यो यो असारमा। फेरि अब यो साउनमा पानी नआउने, नआएको बेलामा फेरि भिटामिन छर्नु पऱ्यो है। अनि भदौमासम्म भिटामिन छर्छ, अनि त्यहाँदेखि छर्दैन। असार साउन भदौ अनि जेठमा हो साजना। म यो असारमा अब भिटामिन छर्नुपर्छ एकपालि, अब फेरि साउनमा छर्छ एकपालि, त्यहाँदेखि छोडिदिन्छ। बसे बस्छ, नबसे बस्दैन, राम्रो नराम्रो त्यो त्यहाँबाट भिटामिन छरेपछि हुन्छ। अहिलेसम्म पोहोर मैले 3 फेरि भिटामिन छरेको, बल्ल 3 लाख पायो। अहिले कति पाउँछ थाहा छैन। असिना आए त अहिले 6 लाख पाउने हो, जग्गा र बोट हेरेर असिनाले भर्सकै पार्यो, तर छन त पुग्छ। आमा ऊ बुढाबुढीलाई अलिअलि छोरा, ठुलो छोरा दिनु पर्यो, आश गर्छ फेरि आफ्नो औँसाको फल आश गर्छ। लगाएको त मैले नै हो भने नि आफ्नो औँसाको फल आश गर्छ। पोहोर पनि दियो। अहिले चाहिँ 1 लाखसम्म दिनु पर्ला अब जस्तो भने
पोहोर कति दिनुभएको थियो त ठुलो छोरालाई?
पोहोर त्यस्तै 60-65 दिएको थियो। अहिले चाहिँ 1 लाख त दिन्छ भनेर या मनमा सोचेको छ। जति आए पनि 1 लाख चाहिँ दिन्छ। अनि बुढाबुढीलाई अब खाने पुग्छ के अरे भनेर
भनेपछि त एक वर्षको कमाइले वर्ष दिनलाई खर्च पुग्छ।
पुग्छ। ए कोरेर खाए त मजाले पुग्छ। फेरि बुढाबुढीको यतापट्टि फेरि भट्टा पनि आइरहेको छ। फेरि अहिलेको सरकारले 1000 फेरि बढाएको छ। गरेको त परमेश्वरले एकदम ठिक गर्नुभएको छ। अहिलेसम्म त ठिकै छ। दुःख गरे पनि भयो, तर दुःख गरेको जस्तो नगरेको हुन्न। दुःख गरेको के किन यो भैँसी पाल्ने, दुध खाने, त्यसलाई कुँडोको लागि मात्रै दुःख गरेको कि त्यही हो सर। नत्र पुग्छ। दुध दही किनेर खाने, सबै किनेर खाने भएर भयो गरे पनि पुग्छ। पुग्नु त
अनि त्यसो त अन्य खेती नगरेर त्यो सुन्तला खेती मात्रै गर्दा पनि हुँदो रहेछ नि त।
हुन्छ हुन्छ। त्यो हुन्जेल त्यसको आयुष्य आउन्जेल त हुन्छ। अहिले ठगेर यो समयले ठगेर हो, नत्र पोहोर 3 लाख पाएको थियो, अहिले 6 लाख हुन्थ्यो। रुख बढ्दै गएको छ, राम्रो छ रुख, कालो कालो यत्रो यत्रो छ। आफू त जम्मा जम्मा परेको छ। तर असिनाले खत्तम पारेर ल परमेश्वर जति राख्छ भनेर परमेश्वरको उमा छ म। अब धेरै अब यो निखार्नु पर्यो,
फेरि खाने झाड।
खाने यो निखार्ने, निखारेर अब फर्केर जानुपर्छ। आज पनि परमेश्वरले ल पिता परमेश्वर मेरो मकै बारी हजुरको बलमान हातमा सुम्पिदिएको छु पिता, म हजुरको महिमा गर्नु जानु पऱ्यो भनेर भाग्यो। अनि त्यो त महिमा गरेर आयो। अनि ठिकै रहेछ, ल पिता धन्यवाद भन्यो, आयो फेरि। पिता घाँस काट्ने आफ्नै बारीमा छ प्रशस्तै,
अनि भैँसी, गाई भैँसी के के छ त?
भैँसी छ अनि बाख्रा छ अनि एउटा सुँगुर छ अनि अरू छैन।
भैँसीले दुध दिन्छ।
हजुर दुध दिन्छ।
अहिले चाहिँ आमा र तपाईँ मात्रै हुनुहुन्छ?
हजुर छोरा माघमा फागुनमा आएको के छोरा ओ दुबईबाट, बुहारी चाहिँ माघमा आएको थियो। अब बुहारी र छोरा चाहिँ भेट हुन जम्मा 1-2 दिन भेट भयो। अनि बुहारीको भिसा सिद्धियो, अनि फेरि गयो बुहारी। छोरा चाहिँ अब एकचोटि परमेश्वरको आशिषले कुनै कार्तिक मौसमतिर जान्छ होला भनेको के अरे भिसा उहाँबाट भिसा पठायो भने होइन पठाउँछ। अनि छोरी र नातिनी र छोरा जाने हो।
ए, नातिनी पनि ठुलो भइसक्यो।
8मा छ भर्खर, 8मा 2 पढाएको छ, के अरे बोर्डिङको 2 पढाएको छ भर्खर।
अनि खेतीपाती पनि गर्नुभएको छ बा?
अलिअलि छ मकै यता 2 हलको, अतिर 2 हलको छ, 4 हलको मकै बारी। अनि खेत त छोड्यो, 3 हलको खेत थियो छोड्यो। खेत पनि ऊ लाउँथ्यो। ए खेर अब मौसिरमा सुन्तला पनि मौसिरमा कुर्नुपर्ने, धान पनि मौसिरमा कुर्नुपर्ने, मौसिरे धान। र यता धान कुर्नु जाँदा सुन्तला खाने, सुन्तला कुर्नु जाँदा धान खाने। दुईतिर म आफै नसकेर एकतिर छोडिदिन्छ। अब सुन्तला छोड्यो भने त्यो झन् पैसा आउने चिज, 1-2 लाख आउने चिज। धान त त्यस्तै हो, बेचेरै कमाए, बेचे पनि 50,000देखि ऊ धान हुन्थेन के अरे। अनि त्यसो भएर धानलाई छोड्यो, सुन्तला चाहिँ गर्दैछ।
अनि कति जग्गामा गर्नुहुन्छ त्यो सुन्तला?
पोहोर 3,40,000-45,000 आएको थियो के अरे। अनि 2 लाख चाहिँ ब्याङ्कमा राख्यो।
ए,
अनि ब्याङ्कमा राख्यो। अनि 5-5 हजार फेरि नाति नातिनीहरूलाई 5-5 हजार बाँडेको 45,000 पुग्यो। त्यहाँबाट बहिनीले त झन् 45 पाँच बहिनीलाई 9जनालाई चाहिँ मेरो बहिनी नाति नातिनी छोरीहरू गर्दाखेरि 9जना पुगेको थियो, 45,000 पुग्यो। बहिनीले चाहिँ दिनु सकेन, अहिले पुगेन, अब पैसा छुट्याएर राखेको पैसा पुगेन, अहिले दिनु छ। अब यो फेरि मौसिरमा बहिनीले दिन्छ, अरू नाति नातिनीलाई ल परिदियो है तिमीहरूलाई भनेर गर्नु पऱ्यो अब।
त्यो सुन्तला चाहिँ बिक्रीको सिजन भनेको मक्सिर हो।
हजुर, मौसिरमा हो।
कतिवटा बोट छ नि सुन्तलाको?
छ 250 जति छ कि कति छ,
कति रोपनी जग्गा हो?
त्यो 4 रोपनीको।
250वटा बोट छ।
हजुर, सानो ठुलो गरेर त्यति छ।
अनि सुन्तला किन्न कहाँबाट आउँछ त बुवा?
ठेकेदारहरू यस्तै हुन्छ, आउँछ त्यो। अब असो भदौ आखिरी आखिरीदेखि असो लगाएपछि आउँछ, बगैँचा बगैँचा हेर्ने। कोही धादिङकोतिरको आउँछ, कोही यता ठिन नैगामतिरको आउँछ। त्यो नैगामको ठिनको हेमलाल, ठिनको हेमलाल भन्ने छ कि।
त्यो वडा सदस्य।
हजुर हजुर हजुर, चिन्नु भएर हो, वडा सदस्य हो है। अब भाइ पर्छ। पोहोर उनले लगेको हो 3,45,000 हालेर खनाएर।
अनि अहिले सुन्तला फल्न सुरु गरे?
फल्नु त सुरु गरेको छ अहिले। 4 फेरे असिना आयो, 4 फेरे असिनाले, 4 फेरेको असिनाले पात ल्याएछ, तर दाना ठुल्ठुलो हुन्छ होला, पातलो छ अहिले। पोहोर चाहिँ लक्रममै हाँगै धान नसकेर फलेको थियो, अहिले अलिक कम हुन्छ होला पैसा पनि।
अन्त सुन्तला चोरी चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ। चोर त त्यो यता त अब परेर ऊ चौकी छैन के अरे, जङ्गलतिर कुखुरा खेल्नेहरू आउँछ, अनि कुखुरा खेल्ने क्यारे राति अब कसले देख्ने, अब मैले कुर्दैन के अरे, ल परमेश्वर भनेर छोड्छ। अनि झोला भरिभरि हाल्यो जान्छ।
अनि कति टाढा छ त यहाँबाट तपाईँको सुन्तला खेती?
यो त कतैबाट पनि देख्दैन, उता त्यो पारी तामाङको बाटोबाट हो, त्यो आमा पार्टीको भवनबाट यता हेऱ्यो भने यहाँ देख्छ, गहिरामा छ कि उता तामाङ, यो तामाङको र अरू कुलुङको साँडमा के, साँडमा गहिरामा छ।
अनि यसो परेको जग्गा छ उत्रेनी परेको, अनि त्यहाँ छ 4 रोपनीको जग्गा छ। लाएको ठिकै छ। पहिला यहाँ थियो, यहाँ 3 रोपनीको हो, यहाँ थियो। यहाँ पनि 1.5 लाख, पहिलाको जमानामा 1.5 लाख हुन्थ्यो। तर मैले केही गर्न सकेन। एउटा मिल लियो, मिल पनि सबै छिमेकीलाई सुविस्ता धान अब खेती गरेको छ, सुविस्ता होस् भनेर मिल लियो। अहिले त अब त्यस्तो दुःख गर्ने जमाना पनि सक्यो। अब फेरि कोही काठमाडौँ गयो, कोही डमौली गयो, कोही डुम्रेतिर गयो, खेत जति सबै बाँझै बाँझो छ। त्यसो भएर मिल पनि बन्द गरिदियो फेरि। किन माफानमा 600, 600 700 चाहिँ महिनाको तिर्नुपर्ने। अनि
बत्तीको पैसा, बत्तीको पैसा।
हजुर, अनि राजेश्वर 2500 चाहिँ वर्षको तिर्नुपर्ने। गर्दाखेरि अब आम्दानी चाहिँ नआउने, तँलाई बन्द गरेर बिग्री बिग्रोस् भड्के
त्यो राजस्व चाहिँ कहाँतिर जानुहुन्थ्यो त?
डमौली डमौली जान्थ्यो।
अनि अहिले यहाँको स्थानीयले चाहिँ धान कहाँ गएर कुट्छन् त?
यहीँ त्यो आलेको घरमा, आले लोकबहादुर घरमा छ नि, त्यहीँ कुर्छ, त्यहीँ कुर्छ। हाम्रो त्यहाँ चाहिँ कति लाग्छ कुनै, त्यो यहाँ ऊ कति लाग्छ कि कुन्नी, कति आउँछ त्यो के भन्छ बत्तीको पैसा बिल।
बत्तीको पैसा।
त 600 त ती कुटे पनि नकुटे पनि 600 700 त महिनाको जाने। 3 महिनाको त ऊ बिल काट्न आउँदा त ठ्याक्कै 2100, 2100, 2400, 21, 22, 23, 24सम्म जाने कि 3 महिनामा गर्दाखेरि त 3 93, 3 चौको 12, 12 महिनामा त 2400, 2400ले कति पुग्यो, त्यत्तिकै तिर्ने मात्रै हैरान। त्यसो भएर यो बरु ठिकै थियो, महिनाको त्यति जा तिर्ने ठिकै थियो, हेर्नु पनि पाउने
अनि यो सुन्तला खेती गर्नुभएको कति भयो?
भयो। मैले अब कति 19 वर्षमा बिहा गर्यो, 19, 20, 21, 25 वर्षदेखि मैले 25 वर्षदेखि 25-30 वर्षदेखि मैले सुन्तला खेतीको लाएको है, लाएको 25 वर्ष
अनि यो जाँड खाँदाखेरि लाग्दैन?
लाग्छ। अलिक धेरै खायो भने लाग्छ के अरे, टिक्का खायो भने ठिकै हुन्छ।
अनि त्यो एक बटुको खाँदाखेरि ठिक्क हो कि धेरै हो त?
यता त 3 बोटो खायो भने लाग्छ, 2 बोटो खायो भने झ्यामझ्याम अलिअलि रिमझिम पार्छ। कहिले नखाने त एक बोटो पनि झ्यामझ्याम पार्छ। हामी सधैँ खाइरहने मान्छे
अब खाजा खानुपर्छ कि पर्दैन त?
पर्दैन।
ए यो खाजा
हजुर,
अगाइन्छ?
अगाउँछ।
अनि दिनमा कतिचोटि खाने त?
एकचोटि अहिले खाजा खाने टाइममा खाने अनि भइहाल्छ। एकचोटि भरे भात खाने। यो पनि निसा हो कि, एक तारै खायो भने एक तारै खानु मन लाग्छ, एक फेरि खायो भने त्यही टाइम खोज्छ। खाजा खाने बेलामा ठ्याक्क दुई बोटो खायो आनन्दै, के खानु पर्दैन।
अनि जाँड खाएर पनि अगाइने कस्तो हो त नि?
आउँछ, भुँडी पनि बोक्छ, मोटाउँछ जहाँ खायो भने। म त खालि कहिले कहिले खान्छ, अनि भोक लागेको बेलामा खान्छ। कोहीले त बिहान पनि खान्छ, अनि दिउँसो पनि खान्छ, भरे बेलुका पनि खान्छ। म चाहिँ खालि अहिले मात्र हो।
जाँड चाहिँ कस्तो हुन्छ? गुलियो हुन्छ?
हुन गुलियो पहिला पहिला गुलियो हुन्छ कि, थोरै मर्चा राख्यो भने गुलियो हुन्छ। हामी त्यो सिपाउनु भनेर अलि धेरै मर्चा राख्छ, पारेर गर्छ कि।
त्यो पारा र भनेको के हो?
मुखमा साराएर गर्छ कि, साराएर गर्दै जान्छ कि मुखमा।
अनि तपाईँले खाजामा
के के अमिलोहरू के गुलियोहरू खाँदाखेरि मुखमा सार हुन्छ नि, त्यस्तै हुन्छ कि यो पनि।
अनि तपाईँ दिनदिनै खाजामा जाँड खानुहुन्छ?
हजुर खान्छ, खानु त कहिले कहिले बजारमा जाँदाखेरि खान्न के अरे, घरमा बस्दाखेरि खान्छ। एक पर
अनि तपाईँको छोरछोरी कतिजना रे बा?
छोरछोरी त छोरीहरू चार बहिनी थियो के अरे, सबै पर गएर भयो। अनि दुई भाइ छोरा छ, दुई भाइ छोरा पनि छुट्टिएर बसेपछि एउटा त्यहाँ माथि मिलमा छ के अरे, एउटा यहाँ छ कान्छो।
कान्छो छोरो कहाँ बस्छ?
हजुर
कान्छो छोरो चाहिँ कहाँ बस्छ?
यहीँ हो बस्ने, यही घर हो बस्ने। जेठोले ल म त कि यो घर दिनु कि माथि त्यो दुईवटा गरा दिनु, माथिको दुईवटा गरा बनाइदियो के अरे, माथि बस भनेर दुईवटा गरा थियो कि त्यहाँ, एउटा गरा चाहिँ घर बनायो, एउटा गरा चाहिँ बाटो भयो, गाडी बाटो भयो एउटा गरा।
अब घरको काम के के बाँकी छ त बा?
हजुर
अब घरको काम बाँकी छ कि छैन आजलाई?
छैन।
आजलाई काम भ्याइयो?
हजुर भ्यायो आज त।
अनि दिनभरि के के काम गर्नुभयो नि?
म त आज के अरे बाक्सी हुनु जाने भनेको थिएँ के अरे, परमेश्वरमा
के को अचार ल्याउनु भयो त?
आलु र मस्यो र बिहानसम्म त केरा पनि थियो नै, यत्र सबै बेचेछ,
कति पनि छैन।
सबै बेचेछ त नि। मैले आधी भैँसीलाई कुनोमा हाल्यो, आधी थियो के अरे बेचेछ।
अनि भैँसीलाई चाहिँ किन दिनुभएको त केरा पनि?
दुध आउँछ क्या, पोसिलो हुन्छ केरा, पाकेको केरा खुवायो भने दुध आउँछ, सर्किन्छ।
त्यो चाहिँ फेरि के गर्नुभएको?
हजुर,
त्यो फेरि के गर्नुभएको?
फेरि भिजाएर राख्ने
फेरि खान मिल्छ?
मिल्छ। दरेहरू 3 फेरि खान्छ, मगरहरू 2 फेरि खान्छ।
ए के को जाँड हो त?
यो मकैको र कोदोको